मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यले बोल्ने क्रम यही समाप्त हुन्छ। अब व्यवस्थापिका संसद नियमावली 2073 को नियम 87 बमोजिम मान्य श्री भीमबहादुर रावलले प्रस्तुत गर्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफल जारी रहन्छ। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त भइसकेको छ। सर्वप्रथम मान्य श्री ईश्वरी न्यौपाने, समय 3 मिनेट। यसपछि मान्य श्री रामकुमार भट्टराई।
सम्माननीय सभामुख महोदय, भूकम्पको पीडा अझै ताजा छ, त्यो अझै पूर्ण रूपले पुरिसकेको छैन। भूकम्पमा पहाडी भूभाग बढी प्रभावित भयो, तर सिङ्गो नेपाल त्यो अभियानमा जुट्यो। जनताका प्रतिनिधि, सांसद र सिङ्गो सदन त्यो विपद अन्त्यको लागि एकजुट भएर लाग्यो। सिङ्गो सदनले त्यो अभियानको लागि सङ्कल्प गर्यो। आज फेरि अर्को प्रलय, महाविनाश, बाढी र पहिरोले देशलाई ग्रसित बनाएको छ। आज बर्सातको कारण तराई डुबेको छ, पहाड भत्केको छ। पूर्व मेचीदेखि पश्चिम महाकाली, झापादेखि कञ्चनपुरसम्म यो बर्सातले प्रभावित पारेको छ। सभामुख महोदय, काली लाग्दो घटना दृश्य, तराईमा छोरा मर्दा उसको बाबुले अन्त्येष्टि गर्ने ठाउँ पाउँदैन। बाढी आएको नदीमा काकाले कलिलो बच्चालाई विसर्जन गर्छन्। पहाडमा एकै परिवारका हजुरबुवा र दुईटा नाति पहिरोले एउटै चिहान बनाएको छ। सुर्खेतको घटना, के पहाड के तराई, यो बर्सातले देशभरका 136 जति मान्छेलाई निलेको छ। हजारौँ घर तहसनहस भएका छन्, हजारौँ विस्थापित भएका छन्, 50को हाराहारीमा बेपत्ता छन्। मेरै नगरपालिका भजनीमा समेत 3 जनाको मृत्यु भइसकेको छ। सभामुख महोदय, यो विपदमा ज्यान गुमाउनुहुने सबैमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। बाढीग्रस्त क्षेत्रको मानिस हुँ म। समुद्रमाथि बस्ती जस्तै हुन्छ मेरो ठाउँ बर्सातको समयमा। यो वर्षको बाढी महाप्रलय भएर आएको छ मेरो ठाउँमा। भजनी, टिकापुर नगरपालिका, जानकी गाउँपालिका यसबाट अत्यन्तै प्रभावित भएका छन्। हुलाकी सडकमा समेत कम्मरभन्दा माथि पानी छ। 25,000 भन्दा बढी घरधुरी पूर्ण रूपले प्रभावित भएका छन्। घरभित्र राखेको वर्ष दिनको खाना, नाना र छाना विहीन भएका छन् त्यहाँका जनता। हुलाकी सडक ठाउँ ठाउँमा काटेको छ। आजसम्म एउटा गाउँदेखि अर्को गाउँमा जान डुङ्गाको प्रयोग गर्नु परेको छ। सभामुख महोदय, यो विपद जानकारी दिएर आउँदैन। यसले कोही वर्ग विशेष, क्षेत्र विशेष, पार्टी विशेष, जाति विशेष पनि नभन्दो रहेछ। विपदले कसैलाई छोडेन, छुट्याएन। यो संसद, हामी सांसदले पनि यो विषय साझा बनाउनुपर्छ। सबै यो कार्यमा युद्धस्तरमा लाग्नुपर्छ। हिजो संसदमा उभिएर डुबानमा परेका आफ्ना क्षेत्रका जनताका पीडा बोल्न पाऊँ भनी सभामुखजीसँग अनुरोध गर्नुहुने सांसदको पनि यो भावना थियो। यो विपद निम्ताएको आफ्नो क्षेत्रको, विपदले निम्ताएको आफ्नो क्षेत्रको विनाश र जनताले पाएको आहत र दुःख संसदमा राख्न पाऊँ भन्नु न त अपराध थियो, न त विभाजनको रेखा। जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव र यो गम्भीर विषय सबैको साझा विषय बन्नुपर्दछ। कुनै व्यक्ति वा दलको होइन, सबैको भनाइ त्यही नै थियो सभामुख महोदय। यो सत्तापक्ष र प्रतिपक्षमा विवादित हुने समय र विषय नै होइन। प्रतिपक्षमा रहेका दलहरूमध्ये पनि एउटै मात्र दलको विषय पनि होइन सभामुख महोदय। बर्सातले वितण्डा मचाएर गएको छ। भोको पेट, ढलेको घर, रित्तो घर, धमिलो पानीभन्दा बाँकी केही पनि छैन। पार्टीहरूले एक महिनाको तलब राहत स्वरूप घोषणा गरेका छन्। यो विपदमा 2-3 महिनाको तलब घोषणा गर्दा पनि कुनै आपत्ति हुँदैन सभामुख महोदय। गृहमन्त्रीज्यूले जानकारी दिएअनुसार सरकार युद्धस्तरमा लागेको छ, पुगेको छैन। मृतकलाई 2 लाख भन्नुभएको छ, क्षतिपूर्ति घरलाई 10,000 भन्नुभएको छ, तर पुगेको छैन। ठाउँ ठाउँमा अवलोकनको लागि हेलिकप्टर लिएर प्रधानमन्त्री लगायत मन्त्रीहरू जानुभएको छ। बैलगाडाबाट यति बेला पुग्न सकिँदैन सभामुख महोदय, नत्र बैलगाडा गाडी नै प्रयोग गर्नुहुन्थ्यो होला। यो प्रलय नै हो। घर भएका सबै सामानभित्र बगाएका छन् कि भिजेको छ। खेतको बाली सबै नष्ट छ। पशु चौपाया, माछा, गर गहना, कागजपत्र सबै नोक्सान भएको छ। महामारी आउन सक्ने सम्भावना त्यत्तिकै छ। भोकमरी र अझ महँगीको चपेटाको सम्भावना छ। आगामी वर्षको बिउ समेतको समस्या छ। फुसका घरहरू खत्तम भएको स्थिति छ। बर्सात अझै बाँकी छ। बाटो छेदविच्छेद, पूर्वाधार छेदविच्छेद छन्। सार्वजनिक सम्पत्ति त्यत्तिकै क्षति भएको छ। यो एउटा प्रलय नै हो सभामुख महोदय। त्यसकारण यो बाढी, यो प्रलयको घडीमा बाढीग्रस्त क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्रमा घोषणा गरियोस्। त्यहाँ प्रथम त राहत उद्धार, त्यसपछि राहत, त्यसपछि पुनर्स्थापना सहितका अन्य कार्यक्रमहरू जो वर्ष दिनसम्म अहिलेको बर्सातले वर्ष दिनसम्म हान्छ। म त्यस ठाउँको मान्छे हुँ। नेताहरूलाई भन्दाखेरि मेरो ठाउँमा बाढी गयो, 15 दिनपछि नेता पुग्दा हरियो भएको हुन्छ, तर त्यो केही पनि बचेको हुँदैन। त्यस क्षेत्रको मान्छे भएको हुनाले वर्ष दिनसम्म उनीहरूलाई कसरी गुजारा गर्ने त्यसमा सरकार लागोस्। र अन्त्यमा सभामुख महोदय, यो महाविपदको बेला हामी सबै एकै ठाउँमा हुनुपर्छ, जुट्नुपर्छ, सिङ्गो सदनले सङ्कल्प गर्नुपर्छ। अब हामी यो समस्यालाई समाधान गर्न के तराई, के पहाड, के हिमाल, के मधेस, हामी सिङ्गो संसद सबै एक ठाउँमा छौँ भनेर हामीले सङ्कल्प गर्नुपर्छ। महोदय, सभामुख महोदयसम्म म यो अनुरोध गर्दछु। र अर्को एउटा अनुरोध सभामुख महोदय, आजको विषम परिस्थिति, यो विपदको परिस्थितिको अनुगमनको लागि सम्मान्य सभामुखज्यूको नेतृत्वमा एउटा उच्चस्तरीय अनुगमन समितिको निर्माण होस्, ताकि कस्तो ठाउँमा के के भइरहेको छ हामीले त्यसको तुरन्त जानकारी पाऊँ र सांसदहरू त्यस ठाउँमा तत्काल रूपमा खटाइयोस्, हामी आफ्नो ठाउँमा जान सकौँ र यो विपदमा हामी विभाजित भएर होइन, हामी एकै ठाउँमा छौँ। यो कोही पार्टी विशेषको, वर्ग विशेषको, जाति विशेषको होइन, यो सबै सिङ्गो संसदको हो, सिङ्गो नेपालको, सिङ्गो नेपालीको भनेर हामी अगाडि बढौँ। धन्यवाद।